जापान सरकारले N2 अनिवार्य गर्यो हो। सम्पूर्णलाई यो कुरा थाहा छ। र अब N2 नहुनेले के गर्ने, विकल्प के हो, समस्या मात्रै देखाइदिने, यसको विकल्प के हो? विकल्प धेरै छन्। विकल्प धेरै मध्ये तपाईँलाई आज म बीजेटीको बारेमा भन्छु। बीजेटी के हो र यसको इक्जाम कहाँ हुन्छ, कुन बुक पढ्नुपर्छ, कति क्वेसनहरू आउँछ लगायत विविध कुराहरू म तपाईँलाई एउटै भिडियोमा भन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नुहोला र धेरै साथीहरूसम्म पुऱ्याउनु यो भिडियोलाई रिपोस्ट प्लिज गरिदिनु होला। बीजेटी भनेको चाहिँ बिजनेस जापानिज प्रोफिसियन्सी टेस्ट हो। यो चाहिँ तपाईँको N2 बराबरको चाहिँ बीजेटी हुन्छ भनेर चाहिँ जापानको इमिग्रेसनले भनेको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले बीजेटी दिने, बीजेटीको कसरी दिने, इक्जाम कहाँ हुन्छ, कसरी फर्म भर्ने, यसको बारेमा भनिदिनु भन्नुभएको थियो र मैले तपाईँलाई यसको बारेमा रिसर्च गरेर तपाईँहरूलाई भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सीबीटी को माध्यमबाट यसमा इक्जाम दिन मिल्छ। सीबीटी भनेको चाहिँ कम्प्युटर बेस्ड टेस्टबाट चाहिँ इक्जाम दिन मिल्छ। टिक लाउने हो, ड्याङ ड्याङ टिक लाउने हो र त्यसमा चाहिँ तपाईँको टिक लाएर सकिसकेपछि चाहिँ तपाईँको स्कोर कति आयो भनेर देखाउँछ। र तपाईँको न्यूनतम भ्यालिड भनेको चाहिँ जापान सरकारले भनेको अनुसार चाहिँ 400सम्म ल्याउनु भयो भने चाहिँ बेसिक लेभलको मान्छ र तपाईँहरूलाई N2 सोसर हो भनेर चाहिँ भनेको छ। र यसमा चाहिँ इक्जाम तपाईँको 2 घन्टा हुन्छ भने चाहिँ 80वटा क्वेसनहरू चाहिँ हुन्छन्। 80वटा क्वेसनहरू चाहिँ के सम्बन्धी हुन्छन् भन्दाखेरि चाहिँ बिजनेस सम्बन्धीका स्किलका कुराहरू हुन्छन्, जस्तै तपाईँको केइगोको कुराहरू, इमेलहरू, त्यसै गरी मिटिङको, डकुमेन्टको, रिपोर्टहरूको बारेमा यस्तै कुराहरू हुन्छ। र यो कुराहरू चाहिँ तपाईँको लिसनिङ र रिडिङको माध्यमबाट हुन्छ र तपाईँले चित्रहरू देखेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ अथवा लिसनिङ सुनेर पनि, त्यसै गरी पढेर पनि तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ। र यसमा चाहिँ 8000 रुपियाँ लाग्छ तपाईँको फर्म भरेको चार्ज है। र त्यसै गरी यो चाहिँ तपाईँको मानिलिउँ जेएलपिटी तपाईँको N1, N2, N3, N4, N5 हुन्छ नि, त्यस्तै यसमा पनि तपाईँको J1, J2, J3, J4, J5 हुन्छ र J1+ पनि हुन्छ। यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र त्यसै गरी बीजेटी चाहिँ फर्म कसरी भर्ने भन्दाखेरि चाहिँ खानकेन वेबसाइटबाट भर्न सक्नुहुन्छ। यो खानकेन तपाईँले आफ्नो गुगल अथवा वेब तपाईँको कुनै पनि ब्राउजरमा सफारीमा जानुभयो भने KAN खान KEN खानकेन तपाईँले सर्च गर्नुभयो भने त्यहाँबाट तपाईँले फर्म भर्न मिल्छ। र यसमा तपाईँले फर्म भर्न एकदम सजिलो छ। तपाईँको आफ्नो डिटेलहरू हाल्ने र आइडी पासवर्ड क्रिएट गरेर तपाईँले तपाईँको आफ्नो नजिकको सेन्टर चुज गरेर चाहिँ इक्जाम दिन सक्नुहुन्छ। यो इक्जाम चाहिँ एकपटक दिइसकेपछि 3 महिना ग्याप गर्नुपर्छ। भनेको मतलब फेल हुनुभयो भने ग्याप भयो, पास भयो भने त सकिहाल्यो होइन र कुरा। जेएलपिटी भन्दा चाहिँ यो जेएलपिटी 6-6 महिनामा हुन्छ भने चाहिँ यो 3-3 महिनामा तपाईँले दिन पाउनुभयो, चान्स मस्ट हुनसक्छ भन्ने मेरो बुझाइ हो है साथीहरू, यो कुरा बुझ्नुहोला। र 400सम्म अङ्क ल्याउनु भयो भने तपाईँले बेसिक लेभलको तपाईँको राम्रो मान्छ र 400देखि 600 ल्याउनु भने इन्टरमिडिएट रहेछ तपाईँको भनेर मान्छ भने 600भन्दा माथि ल्याउनु भयो भने चाहिँ तपाईँको एडभान्स लेभलको भाषा रहेछ भनेर मान्छ। यो कुरा बुझ्नु होला। 800 फुल मार्क्स हुन्छ भने 400 न्यूनतम तपाईँले ल्याउनु भयो भने चाहिँ तपाईँ पास हुनुहुन्छ र जम्मा 80वटा क्वेसन मात्रै हुन्छ। र बुकहरू चाहिँ कुन पढ्नुपर्छ भन्दाखेरि म तपाईँलाई यहाँ राखिदिन्छु, हेर्नु होला। यो बुकहरू पढ्दाखेरि चाहिँ पास हुने रहेछ भनेर चाहिँ मैले पनि बुझेर मैले पनि धेरै अनुसन्धान गरेको थिएँ। यो मैले तपाईँको न्यु खानको रिजल्ट आउनुभन्दा होइन, योभन्दा पहिला पनि मैले धेरै कुराहरू यो यसको बारेमा बुझाएको थिएँ। यो बुक चाहिँ तपाईँले अमेजनहरूबाट किन्न मिल्छ। यो बुक हेर्नु होला, यो बुक राम्रो पनि छ। धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हस्त नमस्ते, बाई।